हेलो नमस्ते। आज म हजुरहरूलाई एउटा वेबसाइटको बारेमा इन्फर्मेसन सेयर गर्न गइरहेको छु। हजुरहरू डिजाइनिङमा हुनुहुन्छ अथवा कसैलाई इम्प्रेस पार्नलाई फोटोलाई एडिट गर्न सोच्दै हुनुहुन्छ र सजिलो टुल खोज्दै हुनुहुन्छ फोटोसप बाहेकको भनेदेखि हजुरलाई म आज यो वेबसाइट देखाउन गइरहेको छु। हुन त फोटोसपमा पनि यो इफेक्टहरू गर्न सकिन्छ, तर फोटोसपमा अलिकति टाइम लाग्छ र यसमा गर्नुभयो भने चाहिँ हजुरको छिटो हुन्छ र सजिलो पनि हुन्छ। हजुरहरूलाई कुनै वेबसाइट, वेब एप्लिकेसन र सफ्टवेयर्सहरू बनाउनु परेमा एप्पल टेक्नोलोजीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कन्ट्याक्ट एड्रेस यहाँ देख्न सक्नुहुन्छ र त्यो वेबसाइट हो लुनापिक, lunapic.com। यो एड्रेसबाट पनि जान सक्नुहुन्छ अथवा lunapic.com गर्नुभयो भने पनि यही एड्रेसमा रिडाइरेक्ट हुन जान्छ। र यो वेबसाइटमा थुप्रै इफेक्टहरू यहाँ हेर्न सक्नुहुन्छ, क्रप गर्न सक्नुहुन्छ, इमेज रिसाइज गर्न सक्नुहुन्छ, रोटेट गर्न सक्नुहुन्छ र थुप्रै छन्। यसमा फोटोसपमा भएको टुल्सहरू पनि थुप्रै छन् र मलाई यसमा सबभन्दा राम्रो लाग्ने टुल भनेको चाहिँ जुन आज मैले हजुरलाई देखाउन गइरहेको छु, रिफ्लेक्टिङ वाटर टुल। र यो टुल युज गर्दाखेरि यस्तो हुन्छ, यसको फाइनल यस्तो देखिन्छ। र आज हामी यो फोटोलाई चाहिँ यो इफेक्ट दिन गइरहेको छौँ। त्यसको लागि हजुरले अब अनलाइनबाट पनि यहाँ इमेज तान्न सक्नुहुन्छ र आफ्नो डेस्कटप अथवा ल्यापटपमा अथवा मोबाइलमा भएको इमेजलाई यसरी तान्न सक्नुहुन्छ। जस्तै यो मैले लिएँ र यो अपलोड हुँदैछ। यो अपलोड हुन र कन्भर्ट हुनको लागि केही टाइम लिन्छ। र यसमा हजुरले यहाँ छेउमा डिफ्रेन्ट टुलहरू पनि देख्न सक्नुहुन्छ फोटोलाई अलिकति इफेक्ट दिनको लागि। तर अहिले हामीले यो टुलहरू चाहिँ युज गर्नु पर्दैन। जस्तै अब यो आइसक्यो र अब यो यस्तो देखिएको छ अघिनको प्लेन इमेज। अब यसमा फोटो अनुसार पनि यो एनिमेसनहरू अलिकति फरक फरक देखिन्छ र यसमा ब्लू कलर भयो भने अझ बेटर हुनसक्छ। र यसलाई आधी मात्र गर्दाखेरि यसरी पनि हेर्न सकिन्छ। र अब यो फोटोलाई हजुरले डाउनलोड गरेर अथवा सेभ गरेर हजुरको डिभाइसमा सेभ गरेर हजुरलाई कुन ठाउँमा अपलोड गर्न मन लाग्छ त्यो ठाउँमा अपलोड गर्न सक्नुहुन्छ। र यो इमेजलाई मैले अहिलेको इफेक्ट इमेजलाई फेसबुकमा राखेँ। फेसबुकमा स्टिल लोडिङ नै देखाइरहेको छ र पछि मैले लिङ्कडिनमा खोलेर हेरेँ, लिङ्कडिनमा चाहिँ लोड भइसक्यो र म नेक्स्ट अपलोड गरेर अपलोड गर्छु। र यो लिङ्कडिनमा चाहिँ अपलोड भएर डिस्प्ले भइसक्यो, वेयरएज अब फेसबुकमा चाहिँ स्टिल लोडिङ छ। यो इमेजको साइज ठुलो भएर पनि हुनसक्छ, जस्तै कि यसमा इमेजको साइज हजुरले हेर्न सक्नुहुन्छ। म अलिक सानो गर्छु यसलाई। यहाँ हेर्न सक्नुहुन्छ 1900 by 20 into 1080 छ यसको विड्थ र हाइट। र यसलाई अब हामीले यो कति 881 केबीको छ र यसलाई हामी एनिमेसनमा लग्दाखेरि यो डाइमेन्सन यति छ, डाइमेन्सन त घटेको छ बट यो 4.07 MB भएको छ। यो ठुलो साइजको भएकोले पनि यो लोड हुन टाइम लागेको हुनसक्छ अपलोड हुन, अथवा फेसबुकमा यो सायद नहुन पनि सक्छ, तर I guess फेसबुकमा हुन्छ, यो सपोर्ट लिनुपर्ने हो। पहिले गुगल प्लसमा चाहिँ जिआइएफको लागि एकदम राम्रो थियो त्यो, बट त्यो सोसियल मिडियामा भए पनि नभए पनि हजुरको वेबसाइटमा चाहिँ पर्फेक्टली काम गर्छ यसले। हजुरको जुनैसुकै पनि वेबसाइटमा पनि, जुनैसुकै वेबसाइटमा यो पर्फेक्टली काम गर्छ। र जाँदा जाँदै म हजुरलाई एउटा यो पनि देखाउन चाहन्छु कि एनिमेसनमा क्लिक गरेर हजुरले भ्यू अल एनिमेसन गर्नुभयो भने यसमा भएको एनिमेसन कुन कुन एनिमेसन इफेक्टहरू छ यहाँ देख्न सक्नुहुन्छ। भर्खरै हामीले यो गऱ्यौँ र अझै सबै आएको छैन, यसमा अर्को एउटा इफेक्ट पनि छ, राम्रो इफेक्ट म हजुरलाई देखाउँछु। र अर्को एउटा यो इफेक्ट पनि राम्रो छ। Thank you for watching.